गुरुबा यहाँ के सेतिदेवी मन्दिरको हजुर पुजारी, यो सेतिदेवी मन्दिरको उत्पत्ति कसरी भयो यो बारेमा संक्षिप्त छोटो बताइदिनु।
2068 सालमा यहाँ बाढी सुरु भयो होइन।
हजुर,
एउटा यहीँबाट 18 जना मृत्यु भयो। अनि अलिक परबाट फेरि दसैँको बेला फेरि उता पर शहीद हुँदा त्यहाँ 42 जना मृत्यु भए। अन्त भावनहरू चण्डीपाठहरू अनि यताहरू लगाएर अनि माताहरू आउनुभयो। आएपछि अनि किन त्यसरी दुर्घटना भएन, बाढी यस्तोहरू भएन भन्दाखेरि अनि भोग खाएको सेतीदेवीले भोग खाएको हामीलाई मान्दैन नगरे हुनाले त्यहाँ तल पहिला मन मन्दिरहरू मूर्तिहरू थियो। अनि त्यहाँ किन त्यहाँ पनि मान मन्दिर भएन, त्यहाँ मेरो शिर काटेर किन बाटो लग्यो, किन रोड लग्यो भनेर अनि भन्नुभयो सेतीदेवीले। अनि त्यही भएर भोग खाएको। अनि त्यहाँ के गर्दा हुन्छ, कसो गर्दा हुन्छ शान्ति हुन्छ, त्यो बाटो हिँड्दाखेरि मानिसहरूलाई यात्रा गर्दाखेरि कसरी शान्ति हुन्छ भन्दाखेरि अनि सेतीदेवीले भन्नुभयो, अनि त्यो शिरभन्दा माथिबाट रोडभन्दा माथि एउटा मन्दिर थापना गर्नु, मन्दिर थापना गरेर त्यहाँबाट पूजा शिला सुनकोसीबाट शिला ल्याएर अनि सेतीदेवी शिला ल्याएर अनि त्यहाँ मन्दिर थापना गरेर थापना ल्याएर राख्नु, अनि ल्याएर पूजापाठ गर्नु। अनि धेरै कम हुन्छ, 100% कम हुन्छ। सेतीदेवी, रत्नकाली, छायादेवी, महाकाली, गणेश, भैरवनाथ, शिवजी, भोलेबाबा, विश्वकर्मा बाबालाई राम्रोसँगले पूजापाठ गऱ्यो भने राम्रो सकुशल यात्रा राम्रो हुन्छ। अनि के गर्दा कसरी ऐना त्यो सेतीदेवीलाई ऐना भन्नु शिवार पेटा हो। सेतीदेवीलाई ऐना चढाउनुपर्छ। ऐना चढायो भने धेरै राम्रो फलिफाप हुन्छ, मान्छेको गरेको काम पनि सफलता हुन्छ भनेर।
यहाँ त ऐना धेरै चढाउने गर्छ भक्तजनहरूले, त्यो ऐनै चढाउनुको कारण चाहिँ के हो?
अनि हजुर पूर्व मृत्युदेखि महाकालीसँग यात्रा गर्ने मानिसलाई राम्रो फलिफाप सकुशल यात्रा होस् भनेर आफ्नै मागेको काम पुरा सफल होस् भनेर चढाएको हो।
दैनिक भक्तजनहरू कतिको सङ्ख्यामा आउने गर्छ गुरुबा?
यहाँ आउँछन् अहिले 500 नै पुग्छ, नभए भने 200-300 पुग्छ।
यो जस्तै मन्दिर त अलिक व्यवस्थित अहिले छैन, यो विषयमा के भन्नुहुन्छ?
अहिले यो भर्खर लकडाउन भएको बेला अस्ति मैले भर्खर यहीँको भेटु उठाएर यो त्यहाँनिर राखेर जस्ता लामो पहिला थाप्लो जस्तो बनाएको थियो होइन, अनि सानो थाप्लो जस्तो जुत्ता जस्ता जोडेर बनाएको थिएँ मैले आफूले होइन।
हो,
अन्त त्यहीँको पैसा जग्गामा हालेर अनि 1 लाख रुपियाँ हेर्ने लगानी लाग्यो। अनि यो बनाउँदाखेरि थाप बनाउँदाखेरि अनि अहिले अलिक राम्रो व्यवस्था भयो।
अलिक व्यवस्थित मन्दिर भइदियो झनै राम्रो हुने थियो होइन?
अझै राम्रो हुन्थ्यो, राम्रोसँगले मन्दिर बनाउनु पाए अझै राम्रो हुन्थ्यो। त्यहाँ सरकारले नि हेरेको छैन, गाउँपालिकाले नि हेरेको छैन, अहिले त विश्वभरि नै अब प्रचार भइसक्यो होइन यो मन्दिरको बारेमा होइन।
हो हो हो।
सिन्धुली जिल्ला पुरानो झाझुली मुलकोट अनि गाउँपालिकामा छ, अनि मुलकोट भन्ने ठाउँमा सेतीदेवीको मन्दिर थापना भएको छ। अहिले कसैले चासो दिएको छैन।